नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आजको कार्यक्रममा हामी नेपालको हवाई यातायातका सम्भावनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। एकजना इन्स्ट्रक्टर पाइलट, इन्स्ट्रक्टर इन्जिनियर जसले अमेरिकामा रहेर हवाई क्षेत्रमा आफ्नो व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ, उहाँ हुनुहुन्छ अनिश प्रधान। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
मैले कहीँ पढेँ, तपाईँ सुने, तपाईँले कुनै बेला भन्नुभएको 3 वर्ष अगाडि तपाईँको एउटा योजना थियो नेपालमा आएर हवाई क्षेत्रमा केही काम गर्ने। तपाईँको योजना कहाँ पुग्यो?
यो योजना चाहिँ स्टिल इन प्रोग्रेसमै छ, हामी काम गरिरहेकै छौँ।
हजुर।
अलि ढिला र छिटोको कुरा मात्र हो। अहिले मलाई जहाँसम्म लाग्छ यो फ्युचरमा चाहिँ पोसिबल छ धेरै नेपालमा। किन भन्दाखेरि अब हाम्रो जियोग्राफिक, हाम्रो डाँडाकाँडाहरूले गर्दाखेरि, हाम्रो बाटोघाटोहरूको, बाटोघाटो भन्दा पनि कसरी चाहिँ त्यो बाटोघाटो निर्माण भएको छ तरिकाहरूबाट लङ छोटो ठाउँमा नै धेरै टाइम लाग्नेहरू कुरोहरूले गर्दाखेरि इकोनोमिकल्ली पनि हाम्रो हवाईमा चाहिँ धेरै
सम्भावना देख्नुहुन्छ तपाईँ।
प्रोबेबिलिटी हजुर देख्छु। त्यो चाहिँ
तपाईँको योजना चाहिँ के हो, गर्न खोज्नु भएको चाहिँ के हो?
मैले गर्न खोजेको चाहिँ नेपालमा पाइलट ट्रेनिङ, इन्जिनियरिङ ट्रेनिङ अनि नेपालमै एयरक्राफ्टहरू, सानसानो एयरक्राफ्टहरू असेम्बल गर्ने, कार्गोको लागि, ट्रान्सपोर्टेसनको लागिहरू त्योहरू गर्ने चाहिँ मैले प्लान बनाएको थिएँ। त्यही प्लानमा हामी गइरहेछौँ मैले पनि। अनि तर अलि अलि टाइम लागिरहेछन्,
तपाईँले भन्नुभयो नि यो प्रोग्रेस भइराखेको छ, त्यो प्रोग्रेसको स्टेज के हो, कहाँनिर छ, कहिले चाहिँ यो प्रारम्भ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अर्को 1-1.5 वर्ष चाहिँ लाग्छ नै जस्तो लाग्छ मलाई। किन भन्दाखेरि नेपालमा त्यो तरिकाको कुरो प्रिभियसली पहिला नभएको कारणले गर्दाखेरि चाहिँ सबै कुरोको डिटेल्स चाहिने भएर सबै त्यही अनुसार हामी गर्दैछौँ।
तपाईँलाई सरकारलाई बुझाउन नै समय लाग्यो कि क्या हो?
त्यो त अझै पनि बुझाउँदैछौँ
बुझाएको छैन, बुझ्ने जनशक्ति छैन,
हजुर। जनशक्ति त छ होला हजुर, तर बुझिरहेको चाहिँ छैनन् अझै पनि।
बुझ्न चाहेर कि?
होइन, मैले धेरै गभर्मेन्टको मान्छेहरूसँग कुरा गरेको थिएँ, धेरैले बुझाएको थिए, इन्थुजियास्टिक पनि थिए, सपोर्ट पनि गरेका थिए, मलाई क्यानले पनि सपोर्ट गरेका छन् होइन, अनि भनौँ प्राइभेट सेक्टरहरूले पनि सपोर्ट गरेका छन्।
हजुर।
तर हाम्रो प्रोजेक्ट चाहिँ अझै पनि नेपालको बाटोघाटो जस्तै अलि स्लो नै भइरहेछ।
तपाईँ नेपालमा पाइलटको ट्रेनिङ दिलाउन चाहनुहुन्छ, नेपालमै ल्याएर हवाई जहाजहरू फिटिङ गरेर उडाउन चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि पाइलटको ट्रेनिङको कुरा गर्यो भनेदेखि बाहिर गइराखेको छ पैसा, ट्रेनिङको लागि त बाहिर गइराख्नु भएको छ नि होइन?
हजुर धेरै नै हजुर।
अब तपाईँले गराएको ट्रेनिङको मान्यताको प्रश्न आउला नि फेरि।
अब मैले ट्रेनिङ गरेको अरू दिएको मान्यता युएसमा एउटा हुनु र नेपालमा एउटा हुनु भन्ने त कुरो हुँदैन होइन। मान्छे त मै हुँ होइन। मैले एउटा विद्यार्थीलाई युएसमा सिकाउनु र नेपालमा आएर सिकाउनुमा म त केही फरक देख्दिनँ। अब हाम्रो गभर्मेन्टले पनि अनि हाम्रो जेनरल पब्लिक भनौँ, जो चाहिँ आमा बुवाहरू जसको छोराछोरीहरू बाहिर गएर पढ्छन् होइन, उनीहरूले बुझिदिनु पर्ने कुरो हो अनि एजुकेसन हो त्यो त होइन। अब मैले यहाँ गरेर गर्ने कुरोमा चाहिँ कमजोर हुने, उता गएर गर्ने कुरोमा चाहिँ अलि बलियो हुने कुरो त हुँदैन।
मैले त्यसो भनिनँ, तपाईँको स्किलको कुरा गरिनँ, इन्स्टिट्युसनको मान्यताका प्रश्नहरू आउला नि।
त्यो इन्स्टिट्युसनको मान्यताको चाहिँ म त्यो प्रश्न देख्दिनँ। किन भन्दाखेरि हामीले यहीँ सिकाएको विद्यार्थीहरूले पनि युएसमा गएर यिनीहरूले चेक राइट दिन मिल्छ। किन भन्दाखेरि म त एउटा युएसको इन्स्ट्रक्टर हुँ, मैले यहाँ दिउँ अथवा युएसमा दिउँ त्यो एउटै नै हुन्छ। उनीहरूले युएसमै गएर यिनीहरूले चेक राइट दिएर रिटन एक्जाम दिनलाई चाहिँ उनीहरू युएस नै जानुपर्ने हुन्छ होइन। अब भनौँ 2 वर्ष लाग्ने कुरा उनीहरूले युएसमा गएर 1 महिनामा सकाएर आउने हुन्छन्, अरू 95% त तिनीहरूले नेपालमै गर्न सक्ने हुन्छन्। हो, त्यो आधारमा म हेरिरहेको छु
किनभने हाम्रो तपाईँले कतै भन्नुभएकै सुने जस्तो लाग्छ मलाई, गोरो छाला भयो भने मान्यता सजिलो छ।
हजुर। त्यो त अहिले पनि छ, किन भन्दाखेरि त्यो त मैले आफूले पनि पर्सनल्ली एक्सपिरियन्स गरेको छु, युएसमा मात्र होइन नेपालमा पनि गरेको छु। किन भन्दाखेरि यहाँ पनि मैले धेरै अब आइएनजिओ एनजिओजहरू देखेँ, धेरै एजुकेटर्सहरू पनि देखेँ। तर हामीले भनेको कुरा र एउटा गोरे मान्छेले भनेको कुरामा चाहिँ अलिक फरक हुने रहेछ, वेटमा फरक हुने रहेछ। तर त्यो चाहिँ अब बिस्तारै चेन्ज हुने सम्भावना देख्छु, तर त्यो चाहिँ हुनैपर्छ। किन भन्दाखेरि नेपालीमा नै भनौँ न, मैले धेरै हाइली एजुकेटेड, हाइली स्किल्ड नेपालीहरू भेटेको छु होइन। अब युएसमा पनि धेरै छन् एकदमै एजुकेटेड, इन्टेलिजेन्ट, सबै कुरोमा भरिपूर्ण भएको नेपाली होइन दाजुभाइ दिदीबहिनीहरू देखाएको छु मैले, आमा बुवाहरू देखाएको छु मैले। अब नेपालमा हामीले त्यही अनुसारको रिस्पेक्ट र बुझ्यौँ भने त अलिक चेन्ज हुन्छ होला जस्तो लाग्छ मलाई। अब बाटोमा हिँड्दाखेरि पनि त्यही हो। अब मसँग मैले मेरो कम्पनीमै काम गर्ने मान्छे भयो नि, मसँग एकजना गोरा हिँडेछन् भने रेस्टुरेन्टहरू छिर्दाखेरि उसको अर्डर पहिले लिन्छन्, त्यसपछि म चाहिँ गाइड भएँ, अब मेरो अर्डर चाहिँ लास्टमा हुन्छन्। अनि त्यसपछि उनीहरूले बुझा हुन्नन् कि यसको बिल त मैले तिर्ने हो भनेर होइन।
हजुर। जस्तो पाइलट ट्रेनिङको कुरा छ नि, यो कोर्स कति लामो हुन्छ?
यो कोर्स चाहिँ कस्तो भन्दाखेरि अब भनौँ 40 घन्टाको भनेर तोक्या हुन्छ प्राइभेट पाइलटको लागि, त्यो चाहिँ रेगुलेसनले भनेको हुन्छ। तर त्यो 40 घन्टामा सकिन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी हुन्न। किन भन्दाखेरि केही कुरा कसैलाई अलिक सजिलो होला, तर त्यही कुरा कसैलाई चाहिँ माउन्ट एभरेस्ट बन्देला होइन, त्यसमा पनि आधारमा हुनुपर्छ। कमर्सियल पाइलट सिधाउँदाखेरिसम्ममा चाहिँ 250 घन्टा सिधा हुनुपर्छ भनेर भने हुन्छन्। तर त्यो 250 घन्टा सिधियो र कमर्सियल पाइलट लाइसेन्स आयो भन्दैमा चाहिँ त्यो मान्छे प्रोफेसनल कमर्सियल पाइलट होइन, हुँदैन।
पर्फेक्ट हुँदैन।
त्यो त गएर अब प्र्याक्टिस गरेर आफ्नो स्किल इम्प्रुभ गर्ने एउटा बाटो हो होइन। I mean मैले धेरैजनासँग कुरा गरेँ, विद्यार्थीहरू बाहिर अब पढेर आएकाहरू फिलिपिन्स गएका छन्, धेरै ठाउँमा गएर पढेर आएका हुन्छन्। तर
नेपालको धेरैजसो फिलिपिन्स नै जाने चलन छ।
हजुर कोही धेरै फिलिपिन्स जाने रहेछ, साउथ अफ्रिका जाने रहेछ, अनि थोरै युएस जाने रहेछन्। अब त्यो पढेर भर्खर आयो भन्दैमा चाहिँ त्यो प्रोफेसनल भएको छैनन्, त्यसको एक्सपिरियन्स लेभल पुगेको छैनन् होइन। हामीले चाहिँ बरु रिअकरिङ ट्रेनिङहरू होइन, त्यो पर्टिकुलर प्रोफेसनल मान्छेको चाहिँ स्किल्स कसरी चाहिँ डेभलप गर्ने त, अब कसरी बढाउने, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने देख्छु म।
भनेको तपाईँले ट्रेनिङ गर्नुभयो भने एउटा बेसिक पनि सञ्चालन गर्न सकिने रहेछ, अर्को एडभान्स लेभलमा पनि गर्न सकिने, होइन?
हजुर हजुर, भनौँ धेरै जस्तो चाहिँ अब भनौँ कमर्सियल पाइलट 250 घन्टाको लिएपछि धेरै जस्तो स्टुडेन्ट पाइलटहरूले चाहिँ के गर्छन् भन्दाखेरि सिएफआई भन्ने टिकट, त्यो चाहिँ लाइसेन्स हो, त्यो निकाल्छन्, त्यसपछि काम गर्न थाल्छन् होइन, स्कुलमै काम गर्छन् अनि आवर बढाउँछन्। 1400 1500 घन्टा पुगेपछि उसले एटिपी भन्ने लाइसेन्सको लागि अप्लाई गरेर उसले त्यो निकाल्छन्। त्यसको मतलब त त्यो लाइसेन्स निस्किँदासम्म उसँग 1500 घन्टा भइसकेको हुन्छ। 1500 घन्टा भनेको त एडिक्वेट इनफ घन्टा हो नि त। अनि त्यसपछि चाहिँ ऊ एयरलाइनतिर, ट्रान्सपोर्टेसनतिर काम गर्न लाग्छन् होइन। तर नेपालमा चाहिँ मैले अलिकति बुझिनँ त्यो कुरा चाहिँ। अनि बरु सब अब वर्ल्ड वाइडै त्यही हो। अनि युएसमा अब एयरलाइनहरू जोइन गर्दाखेरि खोज्ने नै एटिपी लाइसेन्स खोज्छन्, एटिपी लाइसेन्समा चाहिँ 1400-1500 घन्टा भइसकेका हुन्छन्।
जस्तो तपाईँले सोचिराख्नु भएको छ नि नेपालमा पाइलटको ट्रेनिङ गर्ने, त्यो चाहिँ कस्ट नेपालमै गऱ्यो भने रिजनेबल कस्टमा हुन्छ, बाहिर जानु र नेपालमा गर्नुको बिच अन्तर हुन्छ?
हुन्छ, तपाईँलाई म सिम्पल इक्जाम्पल के दिन्छु भन्दाखेरि हजुर, भनौँ हाम्रो लिभिङ कस्ट युएसमा बसेर भनौँ 2 वर्ष बस्यौँ, युएसमा 2 वर्ष बसेर खाएर रेन्ट तिरेर बस्नु र नेपालमा खाएर रेन्ट तिरेर बस्नुमा त धेरै फरक हुन्छ। अब त्यसमै हेरौँ हामी कस्ट होइन, भनौँ वर्षको 15,000 भनौँ सेभिङ्स, त्यसमा नै $30,000 त त्यसमै बच्यो भन्दाखेरि त्यो त झन्डै झन्डै 40% बच्यो भयो एकजना विद्यार्थीको।
अभियसली।
त्यो आधारमा हेर्दाखेरि नै आफ्नै घरमा बसेर पढ्न पाए होइन, नत्र त्यही म त्योहरू हेर्छु।
हजुर, ओके।
अनि भनौँ युएसमा अब भनौँ टेक्ससमा सिकेँ, टेक्ससमा सिक्नेहरूले चाहिँ काठमाडौँ नेपाल आएर उडाउनु त अलिक गाह्रो हुन्छ तिनीहरूलाई। हाम्रो डाँडा, हाम्रो जियोग्राफिक फरक छ, हाम्रो डाँडा काँडा, हाम्रो मौसमै फरक छ, तिनीहरूले यहाँ आएर फेरि रिट्रेनिङ गर्नुपर्ने भयो, यहाँ गर्नुपर्ने बरु यहीँ सिकेकोहरूलाई त तिनीहरूको त त्यो एक्सपिरियन्स लेभलै बढ्ने भयो, उसले त यहीँ डाँडा काँडामा सिकेको भयो होइन।
त्यो इन्टरनेसनल लाइसेन्सिङ फरक हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन, एउटै हो, एउटै हो।
एउटै हो।
ओके, अर्को कुरा चाहिँ तपाईँले नेपालमा एयर ट्रान्सपोर्टेसनको कुरा गर्नुभयो नि, हामी कहाँ अहिले बिस्तारै एयरपोर्टहरू पनि बन्दै गइराखेको पनि छ, तर उडानहरू पर्याप्त हुँदैन।
हजुर,
र अलिकति नेपाली आम्दानीको हिसाबले हेर्दा कस्ट इफेक्टिभ पनि हुँदैन। प्लेनबाट हिँड्ने मान्छे त थोरै हुन्छ नि त, होइन?
थोरै हुन्छ नहोला, तर अब ट्रान्सपोर्टेसनहरू बढेपछि त त्यसको भाउ पनि घट्ने सम्भावना छ, होइन? कम्पिटिसन हुन्छन्, होइन? धेरै मान्छेले चढेपछि त्यसको भाउ घट्छन्। अब भनौँ 8 घन्टा लाग्ने ठाउँमा आधी घन्टामा पुगिन्छ, मान्छेले त्यो पनि हेर्छन्, होइन? भनौँ हाम्रो बुढाबुढी बुवा मुवाहरू, होइन, 10 घन्टा लगाएर गाउँ पुग्दाखेरि सम्भवतः ऊ त लोद परेर ऊ त डाक्टरै भिजिट गर्नुपर्ने भइसक्यो हुने रहेछन् धेरैहरू, होइन? त्यो सम्भावनाहरूबाट घट्छन्। अब हस्पिटल आउनु पऱ्यो भने छिटै। म चाहिँ धेरै सम्भावनाहरू, पोसिबिलिटिजहरू देख्छु। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ हामीले अब नेपालमै मर्मत गरेर, इन्सपेक्सन गरेर सबैहरू चिजहरू नेपालमै भएपछि त्यसको कस्ट पनि घट्छ जस्तो मलाई, म त घट्छ नै।
भनेको लागत कम भएपछि ट्रान्सपोर्टेसन कस्ट पनि घट्छ भन्ने।
हजुर हजुर हजुर, घट्छ। म धेरै पोसिबिलिटिजहरू देख्छु त्यस्तोमा।
तर यो त नेसनल पोलिसी हुनु पऱ्यो नि, पोलिसी लेभलको एप्रोच तपाईँले जसलाई एप्रोच गर्नुभयो उनीहरूको एटिच्युड के छ?
मैले अप्रोच गरेको मान्छेहरूको एटिट्युड पोजिटिभ नै थियो, तर कस्तो भन्दाखेरि चाहिँ ग्रे एरिया थियो। हजुर, हामी चाहिँ कस्तो सोच्छौँ भन्दाखेरि व्हाइट भनेको व्हाइट, ब्ल्याक भनेको ब्ल्याक, हामी त ग्रे एरिया हेर्दैनौँ, होइन? तर अब सिम्पल इक्जाम्पल, मैले एकजना मान्छेलाई हजुरको उमेर कति भयो भनेर सोद्धाखेरि उसले मलाई 22 27 भनिदिन्छ। 22 हो कि 27 हो त? मलाई त एउटा नम्बर चाहियो, होइन? मैले के भने तिमीलाई, म भनौँ म 25 वर्षको भयो है, तिमीले मलाई 22 र 27 भनिदेऊ, तिमीलाई म भाइ भनौँ कि दाइ भनौँ त अब? त्यो एरिया रहेछ कि हजुर। अनि त्यो बुझ्नलाई चाहिँ मलाई अलिकति गाह्रो भइरहेछ।
तपाईँले यो भन्न सक्नुहुन्छ कि यो अरू ट्रान्सपोर्टेसन हाम्रो भेहिकल अरू भेहिकलको भन्दा चाहिँ यो एभिएसन वा भनेको एयर ट्रान्सपोर्टेसन चाहिँ कम्पेरिटिभली सस्तो टाइमको हिसाबले, कस्टको हिसाबले अथवा नेपालीहरूको आम्दानीको हिसाबले भन्नु कसरी चाहिँ यो ठिक भन्नुहुन्छ तपाईँ?
अब आम्दानी भन्दा पनि म के हेर्छु भन्दाखेरि टाइम हेर्छु।
तपाईँले टाइम is money भन्नुभयो।
हजुर, टाइम is money, होइन? अनि अर्को कुरो चाहिँ के भन्दाखेरि मैले यो गाडीहरू, हामी कार बसहरू नचाहिने भने होइन, चाहिन्छन् हामीलाई, होइन? तर धेरै ठाउँमा चाहिँ यो गाडीहरूबाट भन्दा पनि एयरक्राफ्टबाट चाहिँ मेरो विचारमा सस्तो हुने सम्भावना छ। किन भन्दाखेरि हाम्रो डाँडाकाँडा धेरै छन्, गाडी नपुगेका ठाउँहरू धेरै छन्, होइन? अब त्यस्तोहरूमा लानलाई त अलि कस्ट अलिकति बढे पनि त्यो टाइमहरूले गर्दाखेरि र सुविधाले गर्दाखेरि त्यो कस्टको भ्याल्यु त लो हुन आउने रहेछन्, त्यो हेर्छु म। अनि अर्को कुरा, हामीले यहीँ ट्रेनिङ गरेर यहीँ सबै कुरो गर्न सक्यौँ भने त त्यसको कस्ट झर्छ नै, होइन? कस्ट मात्र नभएर भनौँ न म्यान पावरले काम पाउने भयो, त्यसपछि त त्यो म्यान पावरले सपोर्ट गर्न सक्ने भयो, त्यही म्यान पावरकै हाम्रो परिवारहरू होला डाँडाकाँडामा, उनीहरूले आफ्नो इन्कम अलिकति बढेपछि त तिनीहरूले पनि सपोर्ट गर्न सक्ने भयो। ऊ भनौँ ऊ गाडीमा जाँदाखेरि उसलाई 2500 3000 पर्ला, तर त्यही ठाउँमा पुग्नलाई उसलाई एयरप्लेनमा 4000 भने त उसले त्यो 1000को त नहेर्ने भयो, होइन? किन भन्दाखेरि त्यो 1000ले उसको त एक दिन बच्यो, होइन? उसको 3 दिन बिदामा गएको मान्छे उसले 2.5 दिन त बिताउन पाए, होइन? नभए त उसले एक दिन जान, एक दिन आउन, एक दिन थाकेर लडेर बस्न अनि फेरि काममा फर्के। हो, त्यस्तो कुराहरू। किन भन्दाखेरि हामी त मोडर्न वर्ल्डमा प्रवेश हुँदैछौँ, त्योहरू हेर्छु।
ओके, तपाईँले यहीँ एसेम्बल गर्न सकिन्छ भन्नुभयो नि, नेपालमा एउटा स्कुटर, बाइक अथवा एउटा गाडी त एसेम्बल गर्ने आँट गरिरहेका छैनन्, एसेम्बल गर्नेहरू फेलियर भइरहेका छन्। तपाईँको यो प्रोजेक्ट हाइली एम्बिसियस भएन?
अब एउटा कुरा चाहिँ के भन्दाखेरि एभिएसनमा हामीले सबै इन्टरनेसनल स्ट्यान्डर्ड्सबाटै गरेका हुन्छौँ। त्यो हामीले स्ट्यान्डर्ड्समा कुनै कर्नरहरू कट गर्दैनौँ, त्यो गर्ने कुरो पनि होइन। मलाई भनौँ यो कुराहरूमा चाहिँ हाम्रो नेपाल जेनरल पब्लिकले पनि सपोर्ट गर्नुपर्ने ठाउँहरू देख्छु म। किन भन्दाखेरि मैले नेपालमै बनेको गाडी देखाएको थिएँ, मलाई राम्रो लागेको थियो।
प्रधानमन्त्रीले चढ्नु हो कुनै समय।
अनि मलाई राम्रो लागेको थियो होइन। अनि नेपालमा बनेको लुगाफाटोहरूदेखि इन्टरनेसनल लेभलमै बनेको लुगाफाटोहरू देख्छु, जुत्ताहरू देख्छु, राम्रै देख्छु होइन। तर के रहेछ भन्दाखेरि चाहिँ हाम्रो कल्चरमा चाहिँ विदेशमा बनेको राम्रो, आफ्नो देशमा बनेको चाहिँ अलि थर्ड क्लास भन्ने सोचाइ गराइदिएर रहेछन्। त्यो त रङ सोचाइ हो। त्यो त हामीलाई एक तरिकाले अरूमा डिपेन्ड हुनु सिकाएको हो होइन। भनौँ तिनीहरूले के भएर हाम्रो के त जुत्ताको नाकाबन्दी हाल्यो भने चाहिँ के त नेपालमा बनाएको जुत्ता नलाइकन हामी खाली खुट्टा हिँड्यौँ त, त्यो त एक तरिकाको डिप्रेस गरे हो नि होइन। हो त्यो मेन्टालिटीबाट चाहिँ हामीले यङ जेनेरेसनलाई मात्र होइन कि हाम्रो ओल्डर जेनेरेसन होइन, काका बुवा ठुलो बुवाहरूलाई पनि अलिकति एजुकेट गर्नुपर्ने रहेछ।
ओके, अर्को चाहिँ मैले बिचमा छुट्याएँ, नेपालको हवाई उडान चाहिँ सुरक्षित मानिँदैन नि फेरि, त्यो हिसाबले तपाईँले भनेको हवाई उडानका कुराहरूमा कति मान्छेले त्यसलाई खतरा मान्ने सम्भावना कतिको रहन्छ, अथवा तपाईँको दृष्टिकोणले हेर्दाखेरि साँच्चै असुरक्षित हो नेपालको उडान?
होइन होइन, त्यो म देख्दिनँ। किन भन्दाखेरि नेपालको एयरक्राफ्टहरू इन्सपेक्सन हुने र विदेशको एयरक्राफ्ट इन्सपेक्सन हुनेहरू एकदमै सिमिलर छन्।
एउटै स्ट्यान्डर्ड हो।
यो एउटै स्ट्यान्डर्ड हुनै पऱ्यो, इन्टरनेसनल ल नै फलो गरे हौँ होइन। अब विदेशमा त्यही एयरक्राफ्ट उड्ने चाहिँ सुरक्षित, त्यही एयरक्राफ्ट नेपालमा उड्ने सुरक्षित नहुनु जियोग्राफिकली चाहिँ अलिक फरक पारेका छन् हामीलाई।
तर जियोग्राफी त फरक हो नि।
किन भन्दाखेरि हाम्रो डाँडाकाँडा धेरै छन्, हाम्रो वेदर प्रेडिक्टेबल छैन होइन, एकैछिनमा बादल आउने, एकैछिनमा पानी पर्ने, एकैछिनमा हुस्सु परिदिने, त्यस्तोहरूले अलि उ गर्छन्। तर त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एडिक्वेट ट्रेनिङ, रिकरेन्ट ट्रेनिङ होइन, त्योहरू चाहिँ हामीले गरिदिन सक्छौँ। त्यो गऱ्यौँ भने त हामीलाई त्यति म एयरक्राफ्टहरू डिफ्रेन्टहरू त देख्दिनँ होइन। हाम्रो हाई भनौँ अप्पर लेभलको क्याप्टन्सहरू, पाइलटहरू सबै इन्टरनेसनल लेभलकै छन्, कन्फिडेन्ट छन् होइन, पढेकै छन्, सिकेकै छन्, गरेकै छन्।
कम्पिटेन्ट नै छन्।
अनि त्यसमा त म केही कमजोर देख्दिनँ। वास्तवमा भनौँ भने बाहिरको त्यही स्ट्यान्डर्ड, त्यही लेभलको पाइलटहरूभन्दा हायर लेभलको पाइलटहरू, हाम्रो नेपालको हायर लेभलको पाइलटहरू एकदम खतरा छन्। यस्तो ठाउँमा यस्तो उडाउँछन्। हाम्रो नेभिगेसनको एड एकदम कमजोर छ होइन। हाम्रो एटिसी म राम्रै छ तर अलिक कमजोरै छन्।
तर इन्टरनेसनली अहिले पनि आइकाओले चाहिँ यो किन ब्ल्याक लिस्टमा राखिरहेको छ त नेपाललाई?
त्यो मलाई पोलिटिकल लाग्छ हजुर, त्यो मलाई बिजनेस इन्फ्लुएन्स लाग्छ। मैले हेर्दाखेरि म त्यो किन भन्छु भन्दाखेरि उतैबाट बनेर आएको जहाज, उतैको मान्छेले गर्ने इन्सपेक्सन, उतैबाट आउने पार्ट्स, उतैबाट सबै रेगुलेटेड गर्ने सामान, हाम्रो चाहिँ किन ब्ल्याकलिस्ट त? हामीले त गरे होइन, हामीले बनाएको त होइन, हामीले थोत्रो लिएर आएर राखेको त होइन। अब भनौँ थोत्रो ल्यायो भने तिमीहरूले चाहिँ अप्रुभ गरेर किन थोत्रो बेच त हामीलाई? त्यो त इलिगल हुनुपर्ने हो, हामीलाई थोत्रो दिने, उड्दै नउड्ने प्लेन दिनु त एक तरिकाले त रङ, एथिकल्ली पनि रङ हो, मोरली पनि रङ हो होइन, लिगली पनि रङ हुनुपर्ने कुरो हो। म त्यसरी बुझ्छु।
भनेको हाम्रो डिप्लोमेसी कमजोर हो।
हाम्रो डिप्लोमेसी चाहिँ अलिक कमजोरै होला। अनि किन भन्दाखेरि न निगोसिएसन डिपार्टमेन्ट कमजोर होला अलि, अनि capability of making them understand होइन, हाम्रो डिफेन्ड गर्नु, हाम्रो एयरलाइन्सहरूको डिफेन्ड गर्नु, हाम्रो प्रेस्टिज, हाम्रो पाइलटहरूको डिफेन्ड गर्नु, हाम्रो इन्जिनियरहरूको डिफेन्ड गर्नुमा पनि अलिक कमजोरी होला। त्यसमा चाहिँ हामीले इम्प्रुभ गर्न सकिन्छ। किन भन्दाखेरि हामीले फलो गर्ने त इन्टरनेसनल रुल्स एन्ड रेगुलेसन्सै हो।
ओके, अब म अर्को पार्टमा आउन चाहेँ तपाईँको। तपाईँ लगभग 2 महिनादेखि नेपालमा हुनुहुन्छ, केमा व्यस्तता हो तपाईँको?
हजुर, म यो 2 महिना चाहिँ मैले आर्मीको प्रोजेक्ट गरिरहेको थिएँ हजुर।
के हो त्यो भनेको?
मलाई चाहिँ यसपालि नेपाल आर्मीले नेपालमा चाहिँ ट्रेनिङको लागि पाइलटहरूलाई रिअकरिङ ट्रेनिङ अनि र इन्जिनियरिङ ट्रेनिङको लागि ल्याएको हजुर। अनि यसमा चाहिँ मैले के गरिदिरहेको छु भन्दाखेरि हाम्रो अहिले करेन्ट पाइलटहरूलाई चाहिँ यो PA 28 181 भन्ने जहाजमा चाहिँ ट्रेनिङ गरिदिरहेको छु हजुर। यो ट्रेनिङ चाहिँ स्पेसिफिक बिगिनर्सहरूको लागि होइन हजुर, यो चाहिँ एक्जिस्टिङ क्याप्टन्सहरू अनि कोही मेजर पाइलट छन्, कोही कोर्नल पाइलटहरू छन्। यिनीहरूलाई चाहिँ मैले यो एयरप्लेनको बारेमा, यसको क्यारेक्टरिस्टिक्स, यसमा के गर्न सकिन्छ, के गर्न सकिन्न भन्ने कुराहरूमा चाहिँ ट्रेनिङ गरिदिइरहेको छु हजुर। अनि अर्को चाहिँ इन्जिनियरहरूलाई यो एयरक्राफ्ट कसरी इन्सपेक्ट गर्ने, कसरी मेन्टेन गर्ने, के आधारमा गर्ने भन्ने चाहिँ मैले बेसिक्सदेखि इन्टरमिडिएटसम्म सिकाइदिइरहेको छु अहिले हजुर।
भनेको त्यो प्लेन चढाउने क्षमताको पाइलटहरू नेपाल आर्मीमा रहेनछ।
होइन, थिए, तर हरेक एयरप्लेन विभिन्न हुन्छन् होइन। हाम्रो नेपाल आर्मीको पाइलटहरू राम्रै छन् होइन, यङ जेनेरेसनका पनि राम्रै राम्रै उडाउने, राम्रै पढेकाहरू छन्। अनि हाम्रो अब भनौँ हायर लेभलको जेनरलहरू, कमान्डरहरूको त कुरै छोडिदिउँ, तिनीहरू किन भन्दाखेरि उनीहरू त वर्षौँ एक्सपिरियन्स भएर जहाज उडाउँदा उडाउँदा बुढो भइसकेका मान्छेहरू हुन्।
तर आर्मीको तपाईँले जुन प्लेनको अहिले ट्रेनिङ गराइराख्नु भएको छ नि, त्यो त 5-6 वर्षदेखि ग्राउन्डेड थियो नि त।
हजुर। त्यो ग्राउन्डेड हुनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो एयरक्राफ्ट बाहिरबाट आएको एयरक्राफ्ट नेपालमा आएर असेम्बली भयो। असेम्बली भएपछि ट्रेनर, किन भन्दाखेरि सिएफआई सर्टिफिकेटेड फ्लाइट इन्स्ट्रक्टर र एएनपिआइए भन्ने इन्जिनियरहरूको चाहिँ चाहिने हुन्छ रेगुलेसन अनुसार। अनि के भएछ भन्दा आउने अनि अलिअलि इन्सपेक्सन गरिदिने अनि फर्किदिने गरेर रहेछन्। त्यसको मतलब हाम्रो नेपाली लाई चाहिँ पुरै नसिकाइदिएको देखेँ मैले। अनि त्यही भएर चाहिँ हाम्रो एयरक्राफ्टहरू ग्राउन्डेड भएर रहेछन्। अनि जब म आएँ, म आएर एक हप्ताभित्रमा यो एयरक्राफ्ट सुर्खेत पुगिसकेको थियो उडेर। अनि हाम्रो इन्जिनियरहरू पनि कन्फिडेन्ट थिए, होइन, उनीहरूले इन्सपेक्टहरू सबै गरेको थिए। हाम्रो पिआइसी भन्दा पाइलट इन कमान्डहरू पनि सबै तगडा थिए। अनि मैले चाहिँ खालि रिकरिङ क्यारेक्टरिस्टिक्स, त्यो एयरक्राफ्टको इन्भलप भनौँ न, के गर्न सकिन्छ त्योहरू चाहिँ मैले सिकाइदिइरहेको छु।
कोर्स चलिराखेको छ कि सकियो?
चलिरहेको छ हजुर। यो मैले अस्ति हामी सुर्खेतमा थियौँ, एक महिना त मैले सुर्खेतमै बिताएँ। अनि उता हाम्रो सुर्खेतको एयरपोर्टले पनि राम्रै अकोमोडेट गर्दै थियो हामीलाई। उताको टावरको एटिसीहरूदेखि लिएर सबैले एकदमै राम्रो सपोर्ट अनि हेल्पफुलहरू कामहरू गरिदिरहेको थिइन्। अहिले चाहिँ हामी काठमाडौँ फर्केका छौँ। काठमाडौँमा चाहिँ अर्को जहाज छ, त्यही मोडलको जहाज अर्को छ यहाँ। अनि यो जहाज चाहिँ अहिले हाम्रो आर्मीको इन्जिनियरहरू सबैले मिलेर इन्सपेक्सनहरू गर्दैछन्, रेडी गर्दैछन्। त्यो जहाज चाहिँ यहाँ हामी उडाएर अनि ट्रेनिङ चाहिँ यसमा सकिन्छ।
पहिला इन्जिनियरिङ पार्ट सिद्ध्याउनुहुन्छ, त्यसपछि फ्लाइटहरू।
हजुर हजुर।
ओके, तपाईँलाई कति समयपछि नेपाल आउनुभयो?
म 2 वर्ष अगाडि आएको थिएँ, तर 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ यही प्रोजेक्टमा, आर्मीको प्रोजेक्टमा होइन कि म आविष्कार केन्द्रको प्रोजेक्टमा कुदिरहेको थिएँ। तर केही कङ्क्रिट सोल्युसन र एन्सरहरू थिएन, खालि टुक्रा टाक्रीहरू मात्र भेटाइरहेको थिएँ।
भनेको तपाईँको आफ्नो प्रोजेक्टको सन्दर्भमा
हजुर, आविष्कार केन्द्रसँग प्रोजेक्टको सन्दर्भमा आएको थिएँ। त्यसपछि म फर्केँ अनि त्यसपछि एकैचोटि नेपाल आर्मीको प्रोजेक्टको लागि आएको छु। तर नेपाल आर्मीको मलाई नेपाल आर्मीबाटै हायर अप्सहरूले सम्पर्क गर्नुभएको थियो।
कसले एप्रोच गर्यो तपाईँलाई?
अनि उहाँहरू पनि मेरो कस्तो भन्दाखेरि मेरो टोलको दाजुभाइहरू चाहिँ हायर अपमा हुनुहुँदो रहेछ। अनि भेटाउनु भएको छ मेरो इन्फर्मेसनहरू, मैले के गर्छु, मैले के गर्न सक्छु भन्ने कुरोहरू। अनि मसँग सबै लाइसेन्स मसँग आफ्नै छ, त्यही भएर मैले एक्लै आइपुगेँ। अनि त्यसमाथि पनि मैले नेपाली बोल्छु, म नेपालकै छोरो हुँ। अनि जब मलाई यो आयो इन्फर्मेसन, मलाई यस्तो यस्तो चाहिएको छ भनेर म चाहिँ एकदम खुसी भएँ।
यो कामको लागि त टिम चाहिन्थ्यो होला नि, तपाईँ एक्लै पर्याप्त हुनुहुँदो रहेछ।
यो टिमलाई चाहिने सबै लाइसेन्स म एक्लैसँग छ हजुर।
ओके।
मसँग एफएले दिने हरेक लाइसेन्स म आफैसँग छ। त्यो भएर पनि आर्मीलाई अलि सजिलो भएको थियो। अनि मलाई एकदम खुसी लागेको थियो, किन भन्दाखेरि अब भनौँ हामी त म त्यो जेनेरेसनको नेपालको छोरो हुँ जुन जेनेरेसनमा चाहिँ के बन्छौँ भन्दाखेरि कि आर्मी कि पुलिस कि फायरम्यान, होइन, त्यो दिमागमै त्यति मात्र हुन्थ्यो हाम्रो त। किन भन्दाखेरि हामी त अब बच्चैदेखि भनौँ न एक तरिकाले देशप्रेमीहरू हुन्थ्यौँ नि त हामी त, होइन। अहिले पो चेन्ज भएको छ अलिकति। अनि त्यो आधारमा पनि जब मैले यो कल पाएँ नेपाल आर्मीबाट, मलाई एकदम खुसी लागेर मैले चाहिँ ल म चाहिँ 100% सपोर्ट गरेर म आउँछु।
एउटा नेपालीको छोरो अमेरिका पुग्यो, अमेरिका पुगेर आफूलाई इस्टाब्लिस गर्यो, तपाईँ एभिएसनको सेक्टरमा इस्टाब्लिस भयो, फेरि फर्केर नेपाललाई हेरौँ जस्तो चाहिँ किन लाग्दो रहेछ?
म जब नेपाल आउँछु म घर फर्के जस्तो लाग्छ मलाई।
जब म नेपालमा मैले हजुर हजुर, घर जस्तो मात्र होइन, मेरो घरै हो।
यो चाहिँ घर जस्तो लाग्छ तपाईँलाई,
अनि
तर तपाईँको कर्म त सबै उतै छ।
त्यो त कस्तो भयो भन्दाखेरि हजुर, अब जिन्दगीभर त स्कुलमा बिताइन्न नि होइन, एक दिन एक दिन त बोर्डिङबाट घर फर्किनै पर्ने हुन्छ। अब त्यही आधारमा आएको छु म। होस्टेलमा बसे जस्तो लाग्थ्यो, अब चाहिँ घर आएको छु।
तपाईँको गेटअप हेर्दाखेरि पनि तपाईँ अमेरिकामा बस्नुहुन्छ जस्तो लाग्दो रहेनछ।
म अब कस्तो खालको छु भन्दाखेरि हजुर, म हरेक कुरोको लुगाहरू लाउँछु होइन। अनि अब मैले यसो हेरेँ, सुट लाउँ कि दौरा सुरुवाल लाउँ भन्दै दौरा सुरुवालमा आफूलाई ह्यान्डसम देख्ने रहेछ हजुर, त्यही भएर मैले दौरा सुरुवाल पिक गरेँ।
भनेको तपाईँ आफूलाई नेपालीपन खोजिराख्नु भएको छ आफूभित्र।
अनि म उता पनि लाउँछु हजुर, उता पनि म टाइम टाइममै दौरा सुरुवाल लाएरै जाने गर्छु। अब भनौँ कुनै कुनै ठाउँमा त सुट लाउनु पर्ने ठाउँमा लगाउँछु हजुर, अनि कुनै ठाउँमा फाट्या पाइन्ट पनि लाएर गइदिन्छु हजुर।
ओके, अन्त्यमा तपाईँले जुन प्रोजेक्टमा आउनुभयो त्यसको पार्ट छुट्टै छ, जुन प्रोजेक्टको परिकल्पना तपाईँको दिमागमा छ, यो देशमा मैले यो म हवाई क्षेत्रमा चाहिँ यो गर्न सक्छु भन्ने तपाईँलाई कहिले के लाग्छ, के गर्न सक्छु जस्तो लाग्छ?
हजुर, म यो जब मैले आर्मीको प्रोजेक्ट गरेँ त्यसपछि यसले मलाई झन् पोजिटिभ बनाइदियो हजुर। किन भन्दाखेरि आर्मीले 100% सपोर्ट गरेका छन् यो प्रोजेक्टहरूमा। हामीले के गर्न सक्छौँ, हामीले कसरी डेभलप गर्न सक्छौँ, होइन जेनरल आर्मीलाई मात्र होइन कि जेनरल पब्लिककोमा पनि इन्ट्रेस्ट। अनि हाम्रो अहिले हाम्रो चिफ साहब र हाम्रो सेकेन्ड इन कमान्ड चिफ साहब अनिदेखि लिएर हाम्रो 11 बाहिनीको जेनरल चिफहरू, कमान्डरहरू सबैजना सपोर्टिभ, इन्जिनियरिङ डिपार्टमेन्ट र राजेश सरहरू एकदमै एकदमै सपोर्टिभ छन्। त्यसको मतलब त हामी किन भन्दाखेरि आर्मीको सपोर्ट नेपालमा भयो भने चाहिँ हामीले गर्न सकिने रहेछौँ जेनरल पब्लिकमा पनि। किन भन्दाखेरि आर्मीलाई गरेपछि हाम्रो कल्चरमा के छ भन्दाखेरि अझै पनि भनौँ आर्मी स्कुल, पुलिस स्कुलमा पढ्नेहरू अलिकति अर्कै खालका हुन्छन्, डिसिप्लिन्ड, अनुशासित।
डिसिप्लिन, अनुशासित हुन्छ।
हाम्रो देशमा अनुशासन चाहेको छ होइन, अनुशासनको चाहिँ एकदमै जरुरी नै देखाएको छु मैले। म बाटोमा भनौँ कि स्कुलमै भनौँ कि
भनेको तपाईँ अहिले जुन प्रोजेक्टमा संलग्न हुनुभयो त्यसले तपाईँको आफ्नो प्रोजेक्टका लागि अझ उत्प्रेरणा मिलेको छ।
यस यसले सपोर्ट गर्छन्, गर्ने सम्भावना पनि देख्छु, गर्ने पनि छन्।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you.
आज हामीले नेपालको हवाई क्षेत्र र यसको सम्भावनाका विषय समेतमा केन्द्रित रहेर अमेरिकामा आफ्नो हवाई सम्बन्धी पेसा व्यवसाय गर्दै आउनुभएका इन्स्ट्रक्टर पाइलट, इन्स्ट्रक्टर इन्जिनियर अनिश प्रधानसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।